अस्ट्रेलियन क्याम्प नेपालकै एक लोकप्रिय सर्ट ट्रेकिङ डेस्टिनेसन हो, जुन पोखराबाट धेरै नजिक छ। छोटो दूरी लगभग 1 घण्टा पैदल यात्रामै पुग्न सकिने भएकोले यस ट्रेकलाई बेबी ट्रेक पनि भनिँदो रहेछ। दुईटा बाटो भएर यस ठाउँमा पुग्न सकिँदो रहेछ। पोखराबाट पोखरा बागलुङ सडकमा 9-10 किलोमिटर जति अगाडि बढेपछि घट्टे खोला भन्ने ठाउँ पुगिन्छ। यस ठाउँबाट त्यस्तै लगभग 5-6 किलोमिटर नै कच्ची सडक गएपछि धम्पुस भन्ने ठाउँ पुगिन्छ। त्यहाँबाट 45देखि 1 घन्टाको पैदल यात्रामा अस्ट्रेलियन क्याम्प पुगिन्छ। अस्ट्रेलियन बेस क्याम्प जानलाई अथवा अस्ट्रेलियन क्याम्प जानलाई अर्को बाटो पनि पोखरा बागलुङ सडकबाटै लगभग 25 किलोमिटर अगाडि गएपछि काँडे भन्ने ठाउँ पुगिन्छ, जुन लुम्लेको नजिकै छ। लुम्लेभन्दा 3 किलोमिटर वर छ। त्यहाँबाट पनि पैदल यात्रा गर्न सकिन्छ। यहाँबाट 1 घन्टा पैदल यात्रामा अस्ट्रेलियन क्याम्प पुगिन्छ।
है बाई बाई बाबु, अस्ट्रेलियन क्याम्प जाने बाटो कता हो?
यताबाट जानु, माथिल्लो बाटो नजानु, तल्लो बाटो जानु। माथि हो अस्ट्रेलिया क्याम्प, जिप लिएर जाने हो।
जिप राखेर हिँडेर जाने होला नि।
भनेपछि माथि जानु।
अनि त्यहाँ माथि नि होटल छ?
जति सक्छ त्यहीँ जानु। अनि त्यहाँ माथि भर्याङ आउँछ, भर्याङबाट जानु।
ल।
कति क्लास पढ्छौ नि तिमीहरू?
हामी चार।
चारमा कति ट्यालेन्टेड है।
हाम्रो चाहिँ पोखराबाट घट्टे खोला, घट्टे खोलाबाट धम्पुस अनि धम्पुस गाउँ हेरेर अस्ट्रेलियन क्याम्पतर्फको पैदल यात्रा हुनेछ।
हँ? अस्ट्रेलियन क्याम्प भयो। हामी अस्ट्रेलियन क्याम्प जानला। कताबाट जाउँ?
सिधै गयो भने यो मटोको बाटो, यो घरहरू सिद्धेपछि बनाउँछ। बाटै बाटो जाने, अनि वहाँ ठुलो एउटा स्वात्त परेको गरा छ। त्यो गरामा बोटै छ।
ए बोर्डै छ भनेपछि यो बाटै बाटो गयो भयो।
गाडी जान्छ उतै?
गाडी त अलि माथिसम्म जान्छ।
अहिले बाटो बन्द छ अरे होइन? गाडी यहीँ राखिदिएर गयो भयो।
गाडी त तल बाटो हो कि बन्द हुने, यताबाट त माथि जान्न क्या, अलि माथि होटलसम्म मात्रै जान्छ।
राख्ने ठाउँ छैन।
त्यो बोर्ड पनि छ विशेषमा, अनि त्यो के पहेँलो के राखेको
हो।
धम्पुस नभेटाएर।
छैन, 15 मिनटमा पुगिन्छ।
प्रायःजसो आन्तरिक पर्यटक काँडेबाट अस्ट्रेलियन बेस क्याम्प गएर 1 घन्टा उक्लिएर धम्पुसतिर ओर्लिने गर्दा रहेछन्।
तर विदेशी पर्यटकहरू अस्ट्रेलियन क्याम्पबाट पैदल यात्रा बढाउँदै मार्दी हिमाल ट्रेक पनि गर्न जाँदा रहेछन्।
ल, यो ठुलो चौर आउँदो रहेछ। चौरबाट दुईटा बाटो छुटिन्छ। एउटा पोथाना र लान्द्रुक जाने बाटो देखाएको छ एरोले, त्यताबाट होइन, त्यहाँबाट देब्रे लागेपछि हामी अस्ट्रेलियन बेस क्याम्प आउन यो बाटो आउँछौँ। यहाँबाट चाहिँ अलिकति उकालो कडै छ जस्तो छ हेर्दाखेरि।
समुद्री सतहबाट करिब 2000 मिटरको उचाइमा रहेको यस स्थानबाट अन्नपूर्ण, माछापुच्छ्रे, धौलागिरी हिमालहरू एकदम नजिकबाट निहाल्न सकिन्छ। यहाँ खान बस्नको लागि टेन्ट र होटलहरूको राम्रो व्यवस्था छ। सामान्यदेखि आरामदायी होटलहरूको पनि सुविधा छ। यस स्थानको पुरानो वास्तविक नाम थामे रहेछ। भनिन्छ अस्ट्रेलियन ट्रेकरले यस खुल्ला स्थानमा बारम्बार क्याम्प बनाएर बस्ने गरेकोले यस स्थानलाई अस्ट्रेलियन क्याम्प भनिएको हो। यो प्रमाणित तथ्य चाहिँ होइन। गुरुङ भाषामा थामे भनेको उचाइमा ठुलो ढिस्को भएको स्थानलाई भनिँदो रहेछ। अस्ट्रेलियन क्याम्प अथवा अस्ट्रेलियन बेस क्याम्प छोटो ट्रेकिङको अभ्यास गर्न, पारिवारिक यात्रा गर्न, बादलसँग लुकामारी गर्न, हिमाल हेर्न, फोटो भिडियो बनाउन, टिकटक बनाउन, क्याम्पिङ गर्न तथा स्थानीय लोकल खानेकुराको स्वाद लिन उपयुक्त स्थान हुनेछ।